सबभन्दा पहिला ठुलो आवाज आयो। त्यहाँ चाहिँ भएको बिजुलीको मिटर पड्केको रहेछ। त्यो पड्किने बित्तिकै चाहिँ यो पुरानो जिल्ला अदालत बसेको भवन हो खास चाहिँ। यो चाहिँ पुरानो, धेरै पुरानो बिल्डिङ, वायरिङहरू पुरानो भएको कारणले पनि पुरानो, यो राणाकालकै भवन हो, यो पुरानो भवन।
अलिक ठुलो।
अनि पुरानो भएको कारणले त्यहाँ भएको बिजुलीको मिटर चाहिँ पड्कियो पहिला आवाज, त्यसपछि धुवाँ हुसुसु आयो र आगो लाग्न सुरु भयो। त्यहाँ कुनै मानवीय क्षति भएन, कागजपत्र पनि केही पनि थिएन। यो छ अवस्था अहिले। खास गरी फैसला कार्य निर्देश सर्वोच्च अदालतको फैसला कार्य निर्देशनालयको कम्पाउन्डभित्र बसेको, तर पुरानो जिल्ला अदालत बसेको ठाउँ हो। अरू प्रशासनिक हाम्रो कागजपत्रहरू, सरकारी कागजपत्रहरू सबै सुरक्षित छन्। मात्रै बिल्डिङ चाहिँ बिल्डिङको भित्री भागमा आग लागेको भएर अहिले बारुण यन्त्र दुईटा प्रयोग गरी आगो नियन्त्रणमा आइसकेको छ।